जोड्न चाहन्छौँ। अगाडि तपाईँहरूले देखिराख्नु भएको छ हाम्रो बाबाजी हुनुहुन्छ, अघोर बाबा हुनुहुन्छ। उहाँको नाम त धेरै लामो छ, मैले भन्न सकिनँ यहाँ। र बाबाजी, अहिले धेरै नेपालमा चाहिँ काटमार जस्तो धेरै नै हत्याहरू भइरहेको छ नि, त्यो हत्याहरू भइरहेको अवस्थामा चाहिँ यो के भएर कस्तो छ नेपालको अवस्था, के भएर यस्तो हुँदैछ?
नेपालको अवस्था अब धेरै विदेशीको नकल गर्ने, विभिन्न किसिमको फिल्म हेर्ने, विभिन्न उ गर्ने, अनि चालेपछि गर्ने, अब टेली सिरियलहरू हेर्ने, अनि विभिन्न अब मान्छे अहिले बाठो भयो, अनि अब अहिले पैसा चाहियो, अब विभिन्नलाई राजनीतिकदेखि लिएर पार्टीदेखि लिएर सबैलाई त्यस्तै हुने भयो। पैसै पैसाको माग भएको कारणले गर्दाखेरि हत्या हिंसा दुनियाँ भइरहेको छ यो। र मान्छेको मतिगतिमा अहिले प्रेत आत्माले बास गरिरहेछ नेपालमा।
प्रेत आत्माले बास गरिरहेछ अहिले नेपाल।
दिमागमा त्यस्तो त्यस्तो घुसिसक्यो। जब मान्छेले नचाहिने फिल्महरू हेर्ने, विभिन्न किसिमको सोच गर्ने, सरसङ्गतहरू गर्ने, त्यस्तो भएपछि मान्छेको मतिगति बिग्रिन्छ। त्यस कारणले मतिगति सुधार्नु होला।
अनि जस्तो अस्ति भर्खरै 9 जनाको हत्या भएको थियो नि बाबा, थाहा छ हजुरलाई?
हजुर, थाहा छ।
थाहा छ। यहाँ ललितपुरमा पनि बुहारीलाई काटेर मारेको, त्यसपछि पथरीमा चाहिँ एकजनालाई पनि हत्या गरेको भन्ने आशंका थियो।
ए हजुर, अँ अँ
9 जना त्यस लगत्तै फेरि पाँचथरमा मिक्लाजुङमा 9 जनाको हत्या भएको छ राति।
हजुर हजुर।
अब त्यो चाहिँ कस्तो, त्यो भएरै एकदम विदेशी संस्कार
विदेशी संस्कारबाट मान्छे भिजे बढी, टेली सिरियलहरू हेरे, हिन्दी फिल्मका विभिन्न घटना, डरलाग्दा फिल्मका ती घटनाहरू हेर्ने, त्यसले गर्दाखेरि मानवको दिमागमा त्यस्तो त्यस्तोहरू छिर्ने, पूजाआजा नगर्ने, विभिन्न खानपिनको व्यवहार नगर्ने, राम्रो व्यवहार नगर्ने, अब मान्छेले लाउने ढङ्ग छैन, अङ्ग नहुने, त्यो अनि त्यस्तो पछि भएपछि मान्छे काटमार हुने। एक त राजनीतिकले झन् अर्को फेरि भ्रम फैलाइरहेको छ, अनेक अनेक भइ गरिरहेछ, अनि त्रास र डरै डरले बाँच्न पर्ने, यो चाहिँ अति नै भइरहेछ। अब पूजाआजा गर्नुहोस्, शान्ति लिनुहोस्, राम्रो हुनुहोस्, मतिगति सुध्रियोस् तपाईँहरूको सबै कुरा। सबैभन्दा ठुलो हिन्दू राज्यमा हामीले पूजा गर्नुपर्छ, हिन्दू राज्य कायम गर्नुपर्छ। विभिन्न धर्म छिरेर उसले एउटा सिकाउँछ, उसले एउटा सिकाउँछ, उसले एउटा भन्छ, उसले एउटा भन्छ, नक्कल गर्ने, विभिन्न ठगी गर्ने, अनि काटमार नभई के हुने त?
एकदमै। जस्तो पाँचथरमा 9 जनाको हत्या भएको थियो नि, त्यो तपाईँलाई थाहा छ। अब बाबाजी भनेपछि अब धेरै कुरा त अन्तर्यामी पनि हुन्छ, तपाईँलाई धेरै कुरा ज्ञान हुन्छ होइन। अब साधारण मान्छे र तपाईँमा धेरै फरक छ, त्यो हिसाबले मैले सोध्न चाहेको होइन।
हजुर।
जस्तो त्यहाँनिर 9 जनाको हत्या भएको ठाउँमा चाहिँ त्यो ठाउँमा त विदेशी संस्कार भन्नाले त्यति साह्रो त्यो पहाड थियो होइन, लाइनहरू पनि नहुने ठाउँ थियो, त्यहाँ त विदेशी संस्कार त्यति पुगेको थिएन। त्यस्तो ठाउँमा चाहिँ के भएर भएको होला त बाबा?
के भएर हुनु, मोबाइल जसको हातमा नि हुन्छ, पाखामा पनि हुने, पातामा पनि हुने, जताततै हुने मोबाइल, मोबाइलले बिगारेको हो यो सबै। भनेको मोबाइल युज धेरै हुने, चाहिने नचाहिने मान्छेलाई छोराछोरीदेखि लिएर स्वास्नीदेखि लिएर सारालाई मोबाइल दिने, अनि सो आफ्नो मन गर्ने, अनि यो घटना पिचासहरू विभिन्न अब पिचास छिरेर यस्तो भएको, अरू केही होइन। दिमागमा सबैको पिचास छिरेर मान्छे पिचासले मान्छे मार्ने, काट्ने, चोर्ने, डकैत गर्ने, त्यस्तो पिचासी भावनाहरू छिरिरहेको छ मान्छेको, त्यही भएर त्यस्तो भएको।
त्यो हत्या चाहिँ खासमा बाबाले त अब धेरै कुरा तपाईँले त धेरै स्मरणमा पनि आइसकेको हुन्छ, धेरै कुरा देख्नुभएको हुन्छ होइन, त्यही भएर नै तपाईँ बाबा हुनुभयो, साधारण मान्छेभन्दा केही फरक हुनुहुन्छ। तपाईँलाई कस्तो लाग्छ त्यो हत्या कसले गर्यो जस्तो लाग्छ?
त्यो हत्या खोइ अब यहाँ म बसेको छु, आफन्तले गरेको छ भन्ने जस्तो मलाई शङ्का लागेको छ।
आफन्तबाटै त्यो भयो भन्ने छ?
आफन्तबाट आफैले मैले त पत्रिकामा पढेको त्यो आफै झुन्डेर मर्या रे भन्ने भन्ने कुरा गरेको थिएँ, कुरा गरेर सुनेको थियो।
हजुर हजुर।
अब त्यो कुरा सुन्दाखेरि मैले यसो गर्दा के गरेर गरे रहेछ भने त्यसको लोग्नेको दिमागमा पिचास छिरेर त्यो मौत भोग खानलाई विभिन्न किसिमको चाहिँ अब पिचासहरूले, भूत प्रेत चाण्डालहरूले त्यस्तो काम गरिरहेको हुन्छ मान्छेले। अनि त्यसको के सोच, एउटै सोचिरह्यो, त्यसले नराम्रो कुरा सोचिरह्यो सोचिरह्यो सोचिरह्यो, अनि त्यो पूर्ण हुन गयो। त्यस कारणले नराम्रो कुरा भने दिमागबाट हटाइहाल्नुपर्छ।
भनेपछि नराम्रो कुरा चाहिँ त्यो जुन झुन्डेर मर्ने चाहिँ आफै आत्महत्या गर्नेले, आत्महत्या गर्नेको दिमागमा चाहिँ पिसाचहरू।
हजुर, पुरै पिचास छिरेको, नत्र अनन्त गर्नै सक्दैन थियो। त्यस्तो डेन्जरस काम गरेर ऊ आफै पनि गयो, के फाइदा भयो, कहाँ के भयो त? अब त्यो गाउँमा बस्नै नै हुने हुन्छ। अब त्यो गाउँ पुरा होम गर्नुपर्छ, यज्ञ होम गरेर त्यसलाई शान्ति होम गर्नुपर्छ, पितृ आत्माहरूको पार गर्नुपर्छ तिनीहरूले। त्यहाँभित्र अनर्थ त्यहाँ बस्यो भने मान्छे बिरामी हुने, त्यो गाउँमा विभिन्न किसिमको हुने डर हुन्छ त्यहाँ। अब
स्कुलमा त अहिले विद्यार्थीहरू बिरामी भइराख्ने अवस्था भइराखेको रहेछ, जुन त्यो नानीहरू पढ्ने स्कुलमा त्यस्तो रहेछ।
ए हजुर, अँ
अब त्यहाँ चाहिँ के गर्दाखेरि अब ठिक होला त?
त्यहाँ महायज्ञ यज्ञ होम गर्नुपर्छ, पितृ महायज्ञ होम भन्छ त्यसलाई। त्यो ठाउँमा यदि व्यक्तिहरू रात बिहान अब यस्तो मध्यममा उनीहरू हिँड्ने यस्तो समय छ भने बालबच्चाहरूलाई लाग्ने विभिन्न किसिमको हुन्छ, जस्तै कमजोर मन भएकाहरूलाई लाग्छ। अब त्यसको आत्मा त्यहाँ भट्केको छ, त्यस कारण दृश्य पनि देखाउँछ। अब हिन्डुल गरिरहेको हुन्छ तिनीहरू, त्यसको आत्मा त्यति एरियाभित्र हुन्छ जहाँ त्यो एरियामै जानु हुँदैन। जुन घरमा मारेछ त्यो घरै अब नबसे हुन्छ, मान्छेहरू बेकार हुन्छ, त्यो घर
त्यो घरमा बस्दा फेरि अनिष्ट हुनसक्छ,
अनिष्ट हुनसक्छ, एकदम ठुलो अनिष्ट हुनसक्छ।
त्यहाँ आत्मा हिँड्छ त बाबा?
हिँड्छ आत्मा, भट्केको आत्मा हिँड्दैन।
हो,
भट्केको आत्मा त जहाँको त्यहीँ छ। मलाई यहाँ माऱ्यो भने म यहीँ हुन्छु, मेरो शरीर पो लगेर जलाउला त।
भनेपछि अहिले त्यहाँनिर आत्मा हिँड्दैछ
हिँड्दैछ, त्यो अवश्य हुन्छ। कुनै पनि व्यक्ति त्यहाँ गएर एकछिन बस्यो भने त्यसको चाहिँ दिमागमा त्यही मसी छिर्छ,
एकदमै। अब पाँचथरमा त्यस्तो घटना भएको छ। अब यज्ञ ठुलो चाहिँ महायज्ञ लगाएर मात्रै त्यो ठिक हुन्छ, नत्र भने त्यहाँ एकदमै अनिष्ट नै हुन्छ।
अनिष्ट नै हुन्छ।
अनि अर्को कुरो नि बाबाजी, जस्तो एकजनाले त्यत्रो 9जना कसरी मारो त भनेर धेरैजनाले भनिरहेको हुनुहुन्छ होइन, त्यो एकजनाले नै मारो भन्ने चाहिँ कस्तो लाग्छ तपाईँलाई?
अब मलाई त कस्तो लाग्छ भने अब अहिले तपाईँको एकजनाले मार्यो भन्ने त यहाँ हामीलाई पनि अचम्म लागेको छ होइन।
हजुर हजुर,
अब यहाँ एकैजनाले आफ्नै परिवार, अब त्यहाँ त हिसाबले त उसले त त्यो हिर्काउँदाखेरि त रगतै चुहिन पाएन रहेछ त। एकजना मान्छेलाई काट्नलाई त एउटा कुखुरा काट्न त कति गाह्रो हुन्छ, अब 9जना हिर्कायो, कस्तो तरिकाले हिर्कायो होला।
हो।
अब एकजनाले त्यो समात्न त एकजनाले त्यत्रोजनामा एकजनाले त समाउनु पर्ने हो न, उसले पनि हतियार झिकेर अरूले पनि ऊ गर्नुपर्ने। तर के भयो कसो भयो त्यहाँ न मिलोमतो छ कि, मलाई त शङ्का पनि लाग्छ भने के कहिलेकाहीँ चाहिँ एकजनाले 9जना हान्दा हानुन्जेलसम्म त कति त भाग्छ होला नि त, कि ढोकै थुनेर उसले झामझुम सबैलाई हान्दाखेरि पनि त त्यहाँ काहीँ न केही त सबै मर्ने भन्ने त छैन नि त, कोही त अचकल्टो पनि त हुन्थ्यो नि।
अरू यो साधारण हिसाबले एउटा मानवको हिसाबले भन्दा बाबाजीले यो भन्नुभयो, शङ्का पनि छ मलाई कहिले कहिले लाग्छ भन्नुभयो। तर जुन बाबाजीको त यो शक्ति छ नि त, यो अन्तर्यामी अन्तरात्मादेखि हेर्दाखेरि चाहिँ जस्तो तपाईँले अहिले त्यहाँ आत्मा हिँड्दैछ त्यहाँनिर भड्किरहेछ भन्नुभयो नि, त्यो हत्या गर्ने अवस्थामा पनि यो भित्रैबाट हेरेर भन्दाखेरि चाहिँ कस्तो लाग्छ त?
अब मलाई कस्तो लाग्छ भने कुनै स्वास्नी मान्छेले आफ्नो लोग्नेसँग बिहा गरेपछि त्यही लोग्नेले कुटोस् या मारोस् पिटोस् भनेर बिहा गर्ने हो, डिभोर्स दिनेको हिसाबमा रहेछ यो कुरो होइन।
हो,
डिभोर्स किन दिनु पर्यो त? भयो घरको केटाको सबै सम्पत्ति लिने, खाने खोज्ने, अनि माइत बस्ने, माइतको मान्छेले पनि जोडका तोड गर्यो होला अर्कोसित लगाइदिनलाई, त्यसलाई बिहा गरेर गइसकेको मान्छेलाई किन त्यसलाई त्यो डिभोर्स दिनु पर्यो? हो, यो डिभोर्सले गर्ने, यो डिभोर्स सिभोर्स भन्ने केस छ सब हटाउनुपर्छ। अब मैले बिहा गरेँ भने के मेरो स्वास्नीलाई मैले दिने सबै डिभोर्स दिएर मेरो जति सम्पत्ति लान खोज्यो होला अनि हानिदियो। त्यो मान्छेको दिमाग त्यस्तो हुन्छ क्या, पिचास छिर्छ, रिसले पिचास छिरेको हो यो, केही पनि होइन। मैले सब पढेर त्यहाँ पत्रिकामा हेर्दाखेरि इमेजिन गर्दाखेरि हो डिभोर्स दिने केसमा यो किन डिभोर्स दियो त? Why divorce भनेको के हो? एउटा लोग्नेले एउटा स्वास्नीसँग आफ्नो चाहिँ कति राम्रो व्यवहार गरोस् या नगरोस्, जेसुकै होस् होइन, त्यसलाई डिभोर्स दिनुपर्ने आवश्यक के थियो त? माइतमा बसेर पिट्छ अरे, लोग्नेले पिट्दैन, कुट्दैन, नचाहिने काम गर्यो होला, के गर्यो होला, पिट्यो। हावामा त कुनै पनि लोग्ने मान्छेले पिट्दैन आफ्नो स्वास्नीलाई, जस्तै पनि माया गरिरहेको हुन्छ। यस्ता केसहरू मैले धेरै देखेको छु।
धेरै दर्शकले हेर्दै हुनुहुन्छ होइन, जस्तो अब तपाईँले अहिले आत्मा हिँड्दैछ भनेर त्यो पनि भन्नुभयो, भड्किरहेछ भन्नुभयो होइन।
हजुर,
त्यो दिन 11जनाको हत्या भन्नाले 11जनाको मृत्यु भएको थियो जम्मा भनेर, जुन आत्महत्या गर्नेको गाउँमा पनि एउटा लास फेला परेको थियो अरे।
10 जनाको।
जम्मा 9जनाको हत्या, एकजनाले आत्महत्या गर्दा 10जना र अर्को एकजना बुढी मान्छे पनि त्यहाँनिर को चाहिँ लास फेला परेको थियो।
हजुर, ए ए अँ
अब त्यो कसरी भयो के भयो, लेटाङको मान्छे हुनुहुन्थ्यो, राई हुनुहुन्थ्यो भन्ने पनि सुनियो होइन।
ए
जस्तो एकै दिनमा त्यति धेरै चाहिँ मृत्यु भएको त निस्क्यो नि त।
हो।
त्यसमा खासमा चाहिँ अब त्यो गाउँमा अझै कस्तो छ त? अब
अब त्यो गाउँमा अब बानी बस्यो, त्यो गाउँमै बानी बस्यो, यो यसले यसो गरेर अर्कोले फेरि अर्को सुरु गर्छ। अब त्यहाँ काटमार धेरै सुरु हुनेछ। अब त्यहाँ कहाँ के भयो कसो भयो अब हामीले त जान्दैनौँ होइन। भए तापनि अब हामीले देख्दाखेरि डिभोर्स दिनु हुँदैन, कुनैले के डिभोर्स भन्ने केस नेपालबाट हटाइदिनुपर्छ। यदि डिभोर्स लिन खोज्दै भने 5 पैसा नदिकन लखट्ने, त्यस्तो हो मेरो सिद्धान्त चाहिँ। डिभोर्स दिएर के गर्ने, ऊ चाहिँ अन्त बिहा गर्दैन होला त, अनि आफ्नो लोग्नेलाई फ्रस्ट्रेट बनाएर अरूसित जाने भएपछि अनि रिस उठ्दैन जसलाई नि, हानिदिइहाल्छ नि त्यो। मै भए नि हानिदिन्थेँ त्यस्तोमा, मै भए त मारिदिन्थेँ, मेरै स्वास्नी त्यसो गरे भए धन्न मैले बिहा गरेको छैन र पो त, मलाई डिभोर्स दिने गरे आयो त म त त्यसलाई गएर छिनाइदिन्थेँ। सम्पत्ति सबै लिएर जान न डिभोर्स, ए अहिले जताततै हल्ला। अहिलेको केटीको व्यवहार व्यापार भइरहेको छ, यो व्यापार। जस्तो म छोरीको बाउ भयो, म गरिब भएँ होइन, अब केटा धनी छ, केटाले पैसा कमाएको छ, विदेश अथवा जता गरेको सुन चाँदी गहना त दिएको हुन्छ नि, आफ्नो स्वास्नीलाई दिएको हुँदैन, रितो त कसैले बिहा गर्दैन होला। हो ल अब यसो भए अर्को यसलाई डिभोर्स they, अनि त अर्कोसित बिहा गर, यता बाबाहरूलाई पनि सुख हुने, आफ्नो मान्छेलाई पनि सुख हुने होइन, अनि पैसा हुन्छ। फेरि उता गयो अर्कोसित डिभोर्स गर्यो, उता गयो अर्कोसित डिभोर्स गर्यो। यस्तो केस मैले धेरै देखेको छु। अहिले व्यापारी हो, अहिले व्यापार भइरहेछ।
व्यापार जस्तो भइरहेको छ। अर्को कुरा जस्तो पथरीमा पनि एकजना रिना बस्नेत भन्नेको चाहिँ हत्या भएको थियो। घरको माथिबाट 3 तल्ला माथिबाट नाङ्गै खसेको अवस्थामा चाहिँ भेटेर एकदमै ठुलो काण्ड भएको थियो, पथरी काण्ड त्यो पनि होइन। त्यो कुरामा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
के यो आफ्नै घरबाट खसे, यो त मैले थाहा छैन।
त्यो कुरा चाहिँ त्यो आफ्नै घरबाट भनेको छ। जे होस् अब नेपालमा धेरै हत्याकाण्डहरू अहिले भइरहेको छ नि त।
हजुर उठाउँ चाँडो।
हुन्छ, उठाउनुहोस्। जस्तो अर्को पनि एउटा जुन ललितपुर काण्ड, ललितपुरमा चाहिँ बुहारीलाई
ए
त्यो चाहिँ अब कस्तो लाग्छ? एकदम अन्तरात्मादेखि ध्यान गरेर तपाईँले त सबै कुरा थाहा भएको हुन्छ होइन, अनि त्यसमा कस्तो लाग्छ त्यो विषयमा ललितपुर काण्ड?
अब खोइ मलाई त कस्तो लाग्ने भनौँ होइन, अब यस विषयमा म के भनौँ। अब के अरे जेठान भने है, के अरे कसले काट्यो अरे, जेठाजुले बुहारी काटेको भनेपछि यो के कारणले काट्यो, कसो कारणले काट्यो, त्यो अब न भित्र कुनै नराम्रो काम भइरहेको थियो कि त्यसै त काट्दैन होला, रिस त्यसै हुँदैन होला।
जेठाजुले बुहारी।
यहाँ भनिएको छ पागल भएर काट्यो अरे, मनस्थिति ठिक छैन भनेर भनिएको छ।
हजुर,
मेरो विचारले मनस्थिति ठिक होइन। अब यस विचारमा खोइ म केही भन्न सक्दिनँ। अब यो चाहिँ म अन्नधुन्न नै छु, यसको विचारमा म ध्यानै दिन सक्दिनँ। खोइ के हो के हो, अब भित्र अर्का घरभित्रको कुरो अब यस्तो कार्य पाप पिचास छिर्यो, मेरो सिद्धान्तै त्यही हो कि यसको दिमागमा पनि पिचास छिरेछ।
अहिले नेपालको सन्दर्भमा धेरै दर्शकले हेर्दै हुनुहुन्छ कि अहिले यो पिसाच छिरेको भन्ने कुरा छ होइन।
हजुर हजुर।
सबैजनालाई अब सबै छोटकरीमा पुरै जानकारी दिँदाखेरि अब नेपालमा के हुँदैछ, नेपालमा के हुन सक्ने सम्भावना छ एकचोटि भनिदिनुहोस् न।
नेपालमा मानवको दिमागमा सब पिचासहरू, भूत प्रेत पिचास नराम्राहरू कुराहरू छिरेर अब मानव सबै पतन हुँदैछन्। त्यस कारणले यस्ता यस्ता घटनाहरू धेरै भइरहेको छ।
यो चाहिँ विश्वयुद्ध एउटा सुरु हुनलाई पनि एउटा गृहयुद्धदेखि नै सुरु हुन्छ भन्ने कुरा छ होइन।
हो,
यो ठुलो विश्वयुद्ध नै हुने गरेको त सङ्केत होइन यो।
यो सङ्केतै विश्वयुद्ध हुनुको लागि पहिला चाहिँ यहाँ नेपालबाट सुरु हुन्छ। नेपालबाट बिस्तारै बिस्तारै गरी यी घरबाट गृह घरबाट सुरु भएर गृहयुद्ध आज घरबाट सुरु भयो, भोलि टोलबाट, पर्सि गाउँबाट, निको पर्सि, अनि त्यहाँबाट हुँदा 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 देश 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 हुँदैखेरि जिल्ला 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 हुँदा देश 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 हुने, त्यसपछि सब साफ गृहयुद्ध सुरु हुनेको यो सङ्केत हो।
अब यो ध्वस्त, यो साफ यो ध्वस्त नै हुने सङ्केत हो त यो।
यो ध्वस्तै हुने सङ्केत हो।
कहिलेसम्ममा त्यस्तो होला त?
यो धेरै भयो भने अब तपाईँको 16-17 वर्षभित्रमा यो हुनेवाला छ।
मानव जाति नै नरहने हिसाबको हो यो,
नरहने होइन, मानव जाति रहन्छ। अब के हुन्छ हुन्छ, अब मानव सब खत्तम, अब जस गतिमति हुँदैन भनौँ न, छिरिसक्यो।
पिसाच छिरिसक्यो। अब यसको लागि चाहिँ समयमै बच्नको लागि चाहिँ हरेक मान्छेले के गर्नु पर्यो? सबै अहिले भिडियो हेरिराख्नु भएको हुन्छ।
समयमा बच्नको लागि हरेक मान्छेले नियमको पालन गर्नु पर्यो, राम्रो सफा सुग्घर खानु पर्यो, जथाभावी लुगा लाउने, अङ्ग देखाउने लुगाहरू लाउनु भएन, यहाँ फेसन गर्नु भएन, दुनियाँ चाहिँ यहाँ विदेशी ढाँचा गर्नु भएन।
हजुर,
अबको अहिलेको जमानामा अब राम्रो पूजाआजा गर्ने, देवी देवता जगाउने, राम्रो हुने, सुबन्ध एकले अर्कोलाई मिठो बोल्ने, राम्रो गर्ने व्यवहारहरू गर्नु पर्यो। नचाहिने दृश्यका फिल्महरू हेर्नु भएन, मतिगति बिग्रिन्छ। सबैले त्यो गरेर राम्रो एजुकेसन राम्रो लिनु पर्यो, राम्रो पढाइ शिक्षा हुनु पर्यो, तब न बन्छ, नत्र खतम पतन हुनेवाला छ। मैले देखेको पतन हुनेवाला छ। यस्तो शान्तिपूर्ण नेपाल देश आज कसैले केही नगर्ने, एउटा मान्छे मऱ्यो भने हजार गाउँका मान्छे आएर हेर्थे, तर आज यो के एउटा मान्छे माऱ्यो भने कुकुर माऱ्यो भने कुकुरलाई भोलि हेर्न जान्छ, मान्छे मऱ्यो हेर्न जाँदैनन्। यस्तो पनि हो। मलाई त यो मन परेन, यो गर्नुपर्छ मान्छेले। सबै हाम्रो भक्तजनहरू जोसुकै होस्, राम्रा पूजाआजा सबै गर्नुपर्छ।
पूजाआजा गर्नु पर्यो। हुन्छ, फोन उठाउनुहोस् है।
हजुर।
बाबाजी, तपाईँ त भूत मसान प्रेत खेलाउँछु भन्ने कुरा पनि आएको थियो, त्यो चाहिँ कस्तो के कुरा हो?
यो अब आफूलाई समयमा परे बेलामा भूत प्रेत खेलाउने हो मैले।
हजुर,
अनि त्यस कारणले अब अब आफ्नो भूत प्रेत खेलाउने आफ्नै ठाउँमा छ होइन, अब अरूलाई देखाउने कुरा पनि भएन होइन, खेलाउँछु म।
हजुर हजुर। भूत प्रेत खेलाउनुहुन्छ। जस्तो आत्मासँग तपाईँको प्रेम छ भनेर पनि हामीले सुनेका थियौँ, त्यो कुरा के हो?
अब मलाई त अब भूत प्रेत आत्माहरू त सबै मलाई प्रेमै हुन्छ नि, मेरो प्रेमिलो साथीहरू हो उनीहरू।
एकदमै है। कस्तो भूत प्रेत आत्माहरूसँग चाहिँ तपाईँको कस्तो कुरा जस्तो मनमा नै त्यो सबै उनीहरू देख्ने, उनीहरूसँग कुरा गर्ने सबै हुन्छ?
सबै हुन्छ मेरो।
सबै हुन्छ। भनेपछि भूत प्रेत अहिले हरेकको मनमा बसिसकेर नेपाल ध्वस्त हुन खोज्दैछ,
ध्वस्त हुने, म त बिग्रिनु खोज्दैछु।
मती बिग्रिन खोज्दैछ। भनेपछि अब अन्त्यमा धेरै दर्शकले हेर्दै हुनुहुन्छ यो भिडियो होइन, सबै दर्शकहरूलाई चाहिँ अब तपाईँलाई त धेरैले मान्नुहुन्छ, धेरै यहाँ आउन पनि खोजिराख्नु भएको छ होइन, धेरैजनालाई अब अन्त्यमा जाँदा जाँदै यो नेपालको अहिलेको अवस्था अब पछि के हुन्छ अथवा कस्तो हुँदैछ सबै कुराको सबै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर भन्नु। अब सबै दर्शकवृन्दलाई म यही भन्न चाहन्छु, शान्ति गर, राम्रो गर, मिठो मिठो खाऊ होइन, सफा सुग्घर बन, हरेक कुराहरू मन सफा गर, एकले अर्कालाई सहायता गर, एकले अर्कालाई माया गर, कुरा बुझ्ने कोसिसहरू गर, सानो सानो कुरामा रिसाउने, सानो सानो कुरामा मन दुखाउने नगर होइन।
हजुर हजुर।
जिन्दगीमा फ्र्याङ्क भएर बाँच्नुपर्छ। अरूको देश हेरेर पनि हामीले आफ्नो देशलाई शान्तिपूर्ण बनाउनुपर्छ। आफ्नो मनमा शान्ति नभए प्रायः काहीँ शान्ति हुनेवाला छैन। त्यस कारण मन शान्ति र स्थिर राख्ने गर। जे गरिरहेछौ काम राम्रो काम गर, नराम्रोतिर कहिले नजाऊ। शिक्षा पनि नराम्रो शिक्षा नलिऊ, राम्रो शिक्षा लिऊ। मेरो भनाइ यति छ सब दर्शकवृन्दहरूलाई।
धेरै धेरै धन्यवाद तपाईँलाई, यो एकदमै व्यस्त समय दिनुभयो।
धन्यवाद शम्भो।
हामी 3-4 घन्टाको पर्खाइपछि यो तपाईँको यो समय पायौँ। अहिले भिडभाड त्यति नै छ यहाँ, एकदमै बाबाजीले हामीलाई धेरै पछि यहाँ चाहिँ टाइम दिनुभएको छ। दर्शकवृन्दहरू, तपाईँहरूले यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला, बाबाले भन्नुभएका कुराहरू तपाईँहरूलाई कस्तो लाग्यो त्यो कमेन्ट गर्नुहोला, यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमै रहेको घन्टीलाई पनि ट्याक्क थिचिदिनु होला भन्दै अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ। सबैजना जनता, सबै नेपालीहरू, सबै देश विदेशमा हुने सबै नेपालीहरूलाई धेरै धेरै धन्यवाद अन्तिमसम्म भिडियो हेरिदिनु भयो भन्दै सबैको राम्रो होस्, कुशल मङ्गल होस् भन्ने कामना गर्दै अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्कार बाबाजी, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार, जय हो सबैलाई, नमस्कार शम्भो।
नमस्कार है त।